गाइज, आजको चाहिँ मिनी भ्लगमा welcome छ हजुरहरूलाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ यसो झ्याउ लागेर यसो मिनी भ्लग बनाएर बसिरहेको गाइजहरू। अनि हामीले चाहिँ खाजा खाएर बसिरहेको। अनि हजुरहरूले खानुभयो कि भएन? अनि हाम्रो घरमा चाहिँ ठुलो मम्मी, मम्मीहरू सबैजना थियो। अनि सबैजना मिलेर हामीले चटपटे बनाएर खाएर बसिरहेको। अनि आज चाहिँ हाम्रो घाम पनि चर्केछ। हिजो अस्तितिर चाहिँ पानीहरू परिरहेको थियो, आज चाहिँ घाम चर्केको छ। हावा पनि चलेको छैन। पिङसङ बहिनी र म चाहिँ यसो बारीमा जान लागेको, यसो मकैहरू हेर्नलाई, होइन त पिङसङ बहिनी? अनि आजको चटपटे तिमीलाई कस्तो लाग्यो? अनि तिमीले त धेरै अचार पनि खायो। ऊ चाहिँ धेरै मोबाइलमा व्यस्त छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि हाम्रो ब्याकग्राउन्ड घाम हेर्न सक्नुहुन्छ, टन्टलापुर। अनि यतातिर हाम्रो मकैहरू छ, हेर्न सक्नुहुन्छ।
दिदी, मेरो नि फोटो खिचिदिनु न।
यता छ। अब उसको चाहिँ फोटोसुट हुँदैछ गाइज, म चाहिँ फोटोसुट गरिदिन्छु।
आजको चाहिँ मिनी भ्लग हो कि।
आजको हाम्रो मिनी भ्लग यसरी जाने भयो। हजुरहरूले वाच गरिदिनुहोस् होला फुल भिडियो। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन भनिदिनुहोस् होला। अनि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला। सबैजनाले माया पनि गरिदिनुहोस् होला।
गाइजहरू, यहाँ हेर्नु न गाइजहरू, मेरो हात।
आजको फोका काम गरेर धेरै बहिनीले
काम गरेर होइन कि, त्यो काम गरेर होइन कि, त्यो के हो, दाल तातिरहेको थियो होइन, तर
के गरेर। अनि गाइज यतातिर प्याज पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यी प्याज पनि छ।
मलाई लागिरहेको थियो कि, मलाई चाहिँ लागिरहेको थियो होइन, त्यो के हो,
अनि उतातिर चाहिँ ठुल्बा ठुलमम्मी हुनुहुन्छ।
चिसै छ होला भनेर।
गाइज चाहिँ फोटोसुट हुन लागेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ फोटो खिच्ने मान्छे, क्यामेराम्यान। गाइज आज चाहिँ हामी बारीमा आएको थियो। अनि फोटोसोटो हल्का भिडियो पनि बनायो। पिङसङ बहिनीको नि हल्का फोटो पनि खिच्यो, मेरो पनि हल्का फोटो भिडियो खिच्यो। अनि हाल्छु, हजुरहरूले लाइक गरिदिनुहोस् होला। अब चाहिँ घर जान्छु, बाई। सो फोटो खिच्न आएको गाइजहरू, अनि फोटो पनि खिच्यो पिङसङ बहिनीको, अनि मेरो पनि खिच्यो हल्का। अनि खाजासाजा खाएर यसो फोटो खिच्न आएको, भ्यू राम्रो देखेर हरियो।
अहिले बेलुका चाहिँ आउनुपर्ने के त, अहिले बेलुका भयो भने हामी बेलुका नै आउँछु।
बेलुका पनि आउँछु गाइज, के भन्छ
अहिले त डेन्जर घाम।
टाइम पायो भने बेलुका पनि आउँछु गाइज, नभए त आउँदिनँ।
मेरो घरमा आज पूजा हात त्यही भएर
छ पूजा
हो कि कसो नपत्याएको।
चटपट लिएर अनि चटपटे खाएर बसिरहेको। अहिले चाहिँ लसुन केलाउन लगाएको खाना पकाउनको लागि। अहिले चाहिँ लसुन, टमाटर, प्याज काटेर राखिसक्यो। अनि यहाँ हाम्रो खाना पाकिरह, अनि यहाँ दाल पाकिसक्यो। अनि यहाँ मासु छ, एकछिनमा पकाउँछु, हजुरहरूलाई देखाउँछु म कसरी पकाउँछ भनेर। खाना पाकिसक्यो हाम्रो चाहिँ। अनि यहाँ कराई बसालेर तेल हालिसक्यो। गाइज मैले मेथी नि पड्काइसक्यो, हेर्नुहोस् होला। गाइज मैले मासु पनि हालिसकेँ। अब यो फ्राई गर्नुपर्छ, हेर्नुहोस् होला, म देखाउँछु हजुरहरूलाई। मासु रातो हुँदैछु, म चाहिँ चलाउँदैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले। रातो भएर मैले नुन र बेसार पनि हालिसक्यो। मैले प्याज, खुर्सानी, लसुन, अदुवा पनि हालिसक्यो, हेर्न सक्नुहुन्छ। अब एकछिनमा चाहिँ टमाटर हाल्छु, देखाउँछु हजुरहरूलाई। टमाटर पनि हालिसक्यो। अब यो टमाटर लटक्क हुन्छ अनि मसला हाल्छु अनि पाक्छ गाइस। यतिको भइसक्यो गाइस। अब मसला हाल्छु म। मसला पनि हालिसक्यो, अब एकछिनमा पाकिन्छ गाइस। ग्रेभी बनाउनलाई चाहिँ हल्का पानी पनि हालिसक्यो गाइस। अब पाकिन्छ गाइस मेरो। मैले खाना पकाउँदै थियो अनि खाना पनि पाकेर बसिरहेको, यसो अब खाएर। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। युट्युबमा पुनम ललुङबा छ, सबैजनाले माया पनि गरिदिनुहोस् होला। आजको भिडियो चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु। Thank you so much, bye bye.
भोलि म अब काम छ भने।